अब प्रश्न 1 मा सर्वव्यापक समूह यु बराबर ABCDE का दुई उपसमूहहरू डी बराबर ABC र E बराबर ABCDE छन्। डी र ई मध्ये कुन उपयुक्त र कुन अनुपयुक्त उपसमूह हो, लेख्नुहोस्। अब प्रश्न 1 को ए लाई हल गर्दाखेरि यु बराबर ABCDE भयो, डी बराबर ABC अनि ई बराबर ABCDE भयो। अब यसमा डी मा सदस्य संख्या यु भन्दा थोरै छ, त्यसैले डी यु को उपयुक्त उपसमूह हो र ई अनुपयुक्त उपसमूह हो, किनभने ई मा बराबर सदस्य संख्या छन् र डी मा कम सदस्य संख्या। त्यस्तै प्रश्न अब बीमा, प्रश्न बीमा रहेको छ, समूह ई का कतिवटा उपसमूहहरू बन्छन्। अब समूह ई मा सदस्यहरू 5 वटा छन्, सदस्य संख्या 5 रहेको छ, त्यसैले उपसमूहको संख्या 2 को पावर n 2 को पावर 5। अब 2 लाई 5 पटक गुणा गर्दाखेरि यसको एन्सर आउँछ 32। त्यसैले यसमा कतिवटा उपसमूहहरू हुन्छन्? 32 वटा। त्यस्तै अब प्रश्न सीमा डी र ई लाई भेन चित्रमा देखाउनुहोस्, यी दुई समूह कस्ता समूह हुन् लेख्नुहोस्। अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि एबीसी दुईटैमा साझा छ, ई मा डिई बाँकी रहन्छ। अब यो दुईटामा साझा भएकोले यिनीहरू खप्टिएका समूह हुन्। त्यस्तै प्रश्न अब टूमा रहेको छ, सर्वव्यापक समूह युलाई सूचीकरण विधिबाट लेख्नुहोस्। अब यहाँ दिएको भेन चित्रबाट युमा जम्मा कतिवटा सदस्यहरू छन् तिनीहरूलाई लेख्दाखेरि यु बराबर 3 6 9 12 15 18 21 24 27 30। त्यस्तै प्रश्न बीमा एम र एन कस्ता समूहहरू हुन्, कारणसहित लेख्नुहोस्। अब 6 र 12 साझा भएकोले यिनीहरू खप्टिएका समूह हुन्, किनभने दुवैमा साझा सदस्य 6 र 12 रहेको छ। त्यस्तै प्रश्न अब सीमा एम का कतिवटा उपसमूहहरू बनाउन सकिन्छ। अब यहाँ एम मा सदस्यहरू कतिवटा छन् पहिला त्यो हामी लेख्छौँ। एम मा सदस्यहरू 3 6 9 12 15, जम्मा सदस्य संख्या भनेको यहाँ 5 वटा, त्यसैले 2 को पावर 5 बराबर 2 लाई 5 पटक गुणा गर्दाखेरि 32। एम को उपसमूह संख्या कति हुन्छ? 32 वटा हुन्छ। र प्रश्न अब थ्रीमा छ, सर्वव्यापक समूह AEIOU का दुई उपसमूहहरू AIO र IOU छन्। समूहहरू आर र एस खप्टिएका वा अल्गिएका कस्ता समूह हुन् त्यो लेख्नुहोस्। अब यसलाई लेख्दाखेरि यु बराबर यति भयो र आरएस यति। अब दुईटैमा साझा आइओ भएकोले, आइओ दुईटैमा साझा भएकोले यिनीहरू खप्टिएका समूह हुन्। त्यस्तै प्रश्न अब बीमा छ, माथिको समूहहरू भेन चित्रमा देखाउनुहोस्। अब भेन चित्र बनाउँदाखेरि दुईटैमा साझा आइओ र आरमा बाँकी ए छ, यु एसमा बाँकी यु छ र युमा बाँकी ई छ। र प्रश्न अब सीमा आर र एस का कुनै दुईवटा साझा उपसमूहहरू लेख्नु। समूहहरू आर र एस का कुनै दुईवटा साझा उपसमूहहरू लेख्नुहोस्। आर र एसबाट साझा उपसमूह भनेको अब साझा यहाँ आई र ओ छ, त्यसैले यसको साझा उपसमूह एउटा आई भइहाल्छ, एउटा ओ। अब प्रश्न 4 को एमा माथिको समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस्। अब सूचीकरण विधिबाट लेख्दाखेरि एक्स is to x एउटा 10 भन्दा सानो पूर्ण संख्या हो, त्यसैले अब 10 भन्दा सानो पूर्ण संख्या भनेको 0 देखि सुरु हुन्छ, त्यसैले हामी 0 देखि 9 सम्म लेख्छौँ। यो 10 भन्दा सानो पूर्ण संख्या भयो, 10 भन्दा सानो पूर्ण संख्या भयो। र अर्को ए बराबर why is to Y एउटा 10 भन्दा सानो बिजोड संख्या, त्यसैले बिजोड संख्या यहाँ हामी लेख्छौँ 1 देखि 9 सम्म। र बी बराबर जेड is to Z एउटा 10 भन्दा सानो रुट संख्या, त्यसैले 10 भन्दा सानो रुट संख्या यहाँ लेख्छौँ 2 3 5 7। अब प्रश्न बीमा भनेको छ, समूहहरू ए र बी खप्टिएका वा अल्गिएका कस्ता समूह हुन् लेख्नुहोस्। अब ए र बीमा 3 5 7 3 5 7 यो तीनवटा अङ्कहरू साझा भएकोले यिनीहरू खप्टिएका समूह हुन्। अब सीमा छ, समूह बी का दुई सदस्यीय समूह लेख्नुहोस्। अब सी बराबर 3 2 3 5 7 छ। अब दुई सदस्यीय लेख्दाखेरि एउटा यो 2 3 को, अर्को 2 5, अर्को 2 7 र फेरि 3 5 5 7, यसरी गरेर हामी दुई सदस्यीय उपसमूहहरू बनाउँछौँ। जस्तै 2 3 भयो, 2 5 2 7 3 5 3 7 5 7। अब प्रश्न 5 को एमा अनुपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस्। अब यसको परिभाषा लेख्दाखेरि समूह ए का शून्य वा सबै सदस्यहरू लिएर बनेको उपसमूहलाई अनुपयुक्त उपसमूह भनिन्छ। यदि कुनै एउटा समूह छ भने त्यसको शून्य सदस्य वा बराबर सदस्य लिएर बनेको उपसमूहलाई अनुपयुक्त उपसमूह भनिन्छ। अब बीमा समूह ए का दुई सदस्यीय उपयुक्त उपसमूहहरू लेख्नुहोस्। त्यसैले अब समूह ए का पहिला सदस्यहरू लेख्दाखेरि समूह ए मा भएका सदस्यहरू 1 2 3 4। अब दुई सदस्यीय लेख्दाखेरि एउटा 1 2 1 3 1 4 त्यसपछि 2 3, यस्तै गरेर लेख्दाखेरि 1 2 एउटा भयो, त्यसपछि 1 3 अर्को, 1 4, त्यसपछि 2 3, त्यसपछि 2 4 र 3 4। यो भनेको दुई सदस्यीय उपसमूहहरू हुन्। र प्रश्न सीमा भनेको छ ए र बी खप्टिएका समूहहरू हुन् भनी पुष्टि गर्नुहोस्। अब ए र बीमा दुईटैमा साझा 1 र 2 भएकोले यिनीहरू कस्ता समूह हुन्? खप्टिएका समूह हुन्, किनभने साझा सदस्य कति रहेको छ? 1 र 2। अब प्रश्न 6 को एमा रहेको छ उपयुक्त उपसमूहलाई परिभाषित गर्नुहोस्। अब उपसमूहको परिभाषा लेख्दाखेरि यसको परिभाषा यहाँ भइहाल्यो। त्यस्तै प्रश्न अब बीमा रहेको छ त्यो कुन समूह हो जुन सबै समूहहरूको उपसमूह हो? अब सबै उपसमूहहरूको उपसमूह भनेको खाली हुन्छ, किनभने सबै कुनै जुनसुकै समूहको उपसमूह बनाउँदाखेरि सुरुमा हामी खाली लेख्नुपर्छ, त्यसैले सबै समूहको साझा उपसमूह खाली खाली समूह हुन्छ। र प्रश्न सीमा यदि P बराबर ES भएको भए समूह P र Q बीच कस्तो सम्बन्ध हुन्थ्यो? अब P बराबर यहाँ ES र Q बराबर ART भए यो दुईटा समूहहरू भइहाल्यो र यसमा साझा भनेको केही छैन। अब साझा सदस्य केही छैन भने यिनीहरू अलगिएका समूह हुन्छन्, दुवै अलगिएका समूहहरू हुन्छन्। अब प्रश्न 7मा रहेको छ खप्टिएको समूहलाई परिभाषित गर्नुहोस्। अब खप्टिएको समूहको परिभाषा लेख्दाखेरि कुनै दुई वा दुई भन्दा बढी समूहमा कम्तीमा एउटा साझा सदस्य र कम्तीमा एउटा फरक सदस्य छ भने त्यस्ता समूहलाई खप्टिएका समूह भनिन्छ। र प्रश्न बीमा समूहहरू डी र ई का साझा उपसमूहहरू लेख्नुहोस्। अब साझा उपसमूहहरू लेख्नको लागि पहिला हामीहरू उपसमूहहरू बनाउँछौँ। जस्तै अब डी बराबर 1 2 3 छ, यसका उपसमूहहरू एउटा खाली अनि 1 2 3 यो एक सदस्यीय भयो, त्यसपछि दुई सदस्यीय र तीन सदस्यीय। त्यस्तै गरी ई को उपसमूहहरू लेख्दाखेरि यहाँ खाली भयो, एक सदस्यीय, दुई सदस्यीय, त्यसपछि तीन सदस्यीय अनि दुईटैमा साझा भनेको एउटा खाली र एउटा 3 रहेको छ। अब प्रश्न सीमा छ डी र ई बाट कुन सदस्य हटाउँदा तिनीहरू अलगिएका समूह बन्दछन्? अब डी र ई बाट यस दुईटैमा साझा सदस्य 3 भएकोले यसबाट 3 हटायो भने अलगिएका समूह बन्दछन्। प्रश्न अब 8मा, अब यहाँ प्रश्न 8मा रहेको छ कस्ता समूहलाई अलगिएका समूह भनिन्छ। अब अलगिएको समूहको परिभाषा लेख्दाखेरि कुनै दुई वा दुई भन्दा बढी समूहमा साझा सदस्य छैनन् भने त्यस्ता समूहलाई अलगिएका समूह भनिन्छ। र प्रश्न अब बीमा समूह आर का सबै एक सदस्यीय उपसमूहहरू लेख्नुहोस्। अब आर का पहिला हामी लिस्ट बनाउँछौँ, आरमा कुन कुन सदस्यहरू छन् भने 3 6 9। अब एक सदस्यीय भनेपछि एउटा 3 भयो, अर्को 6 र 9। त्यस्तै सीमा छ कुन अवस्थामा दिएका समूहहरू आर र एस अलगिएका हुन्छन्। अब आर र एस को यहाँ भयो, यसमा साझा सदस्य 9 रहेको छ, त्यसैले यदि 9 हटायो भने यिनीहरू के हुन्छन्? अलगिएका समूह बन्दछन्। र प्रश्न 9मा, अब प्रश्न 9 को एमा रहेको छ समूहहरू ए बी र युलाई सूचीकरण विधिबाट लेख्नुहोस्। अब यु भनेको x is to x equal less than 3। अब 3 सम्म हामीलाई यहाँ एन भनेको नेचुरल प्राकृतिक संख्याहरू लेख्नु छ, 1 2 3 भइहाल्यो। त्यस्तै बी बराबर y is equal less than 4, यो पनि नेचुरल नम्बर हो, 4 सम्म प्राकृतिक संख्या, त्यसैले 1 2 3 4 भयो। र यु बराबर equal less than 6, W whole number, अब होल नम्बर 0 देखि सुरु हुन्छ, त्यसैले यो 6 सम्म भयो, 0 1 2 3 4 5 6। अब प्रश्न बी मा जान्छौँ, समूहहरू ए र बी का दुई सदस्यीय साझा उपसमूहहरू लेख्नुहोस्। अब दुई सदस्यीय साझा उपसमूहहरू लेख्दाखेरि ए बराबर 1 2 3 भयो र यसको दुई सदस्यीय उपसमूहहरू बनाउँदाखेरि 1 2 1 3 र 2 3 भयो। र त्यस्तै बी को यहाँ भयो 1 2 1 3 1 4 2 3 2 4 3 4 र यस दुईटैमा साझा अब लेख्दाखेरि दुईटैमा साझा 1 2 1 3 र 2 3 हुन्छ। त्यस्तै प्रश्न सीमा छ समूह बी को कुन सदस्य हटाएमा ए र बी एक अर्कामा अनुपयुक्त हुन्छन्। 4 सदस्य हटाउँदा एक अर्कामा अनुपयुक्त हुन्छन्, किनभने 4 हटायो भने यो दुईटा कुन समूह हुन्छन्? यो दुईटा बराबर समूह हुन्छन्, त्यसैले यसको एन्सर हुन्छ 4। अब प्रश्न 10 मा कस्तो समूहलाई दिएको समूहको उपसमूह भनिन्छ? अब यसको परिभाषा लेख्दाखेरि खाली सदस्य, कम सदस्य वा बराबर सदस्य भएको समूहलाई दिएको समूहको उपसमूह भनिन्छ। अब समूह ए बी र यु बीचको सम्बन्ध यहाँ लेख्दाखेरि यु बराबर ABCDEF भयो, त्यस्तै ए बराबर ABCD र बी बराबर AB भयो। अब यसको सम्बन्ध लेख्दाखेरि एबी you को उपसमूह हुन्, त्यसैले यसलाई लेख्दाखेरि यहाँ भयो एबी you को उपसमूह र बी ए को उपसमूह, यही नै सम्बन्ध छ। अब सीमा लेख्दाखेरि समूहहरू ए र बी लाई बराबर समूह बनाउन ए बाट कुन सदस्य हटाउनु पर्छ? अब ए मा यहाँ बढी भएको सिडी रहेको छ, त्यसैले कुन सदस्य हटाउनु पर्छ? सिडी लाई हटाउनु पर्छ।